मान्छेको हेर्ने नजरले पनि हामी भनौँ न यतिसम्म भन्छौँ बलात्कृत हुने, त्यो हेर्दैमा के हुन्छ र, त्यो बलात्कारै त गरेन नि। जीवनमा बिहे भन्ने चिज चाहिँ गर्नै नहुने चिज रहेछ भन्ने खालको भयो। ओहो, यो संसारमा सबभन्दा नराम्रो सृष्टि भनेकै लोग्ने मान्छे जात हो। म पनि भोलि पर्सि तपाईँ जस्तै गर्नु हुनुपर्छ है, बिहे गर्यो, बिहे गर्यो, लोग्नेले पिट्यो, बच्चा जन्मायो, कति गाह्रो रहेछ है। मेरो बुवा चाहिँ मेरो बच्चा अनि म मेरो बुवाको आमा भएँ, त्यसरी रोल चेन्ज भयो। जेनरली सर्वसाधारणले बुझिने कुरा भनेको घर गृहस्थी त्यागेर एउटा धर्म कर्मको शरणमा गएको होइन, बुद्ध शरण गएको भन्ने व्यक्तिलाई त्यसरी हेरिन्छ, बुझिन्छ। अब हरेक व्यक्ति व्यक्तिको फेरि आफ्नो कथा व्यथा, त्यसको पछाडिको कारणहरू धेरै फरक पनि हुनुहुन्छ। अब मेरो आफ्नो भन्नुपर्दा त एउटा समाजमा जुन कुरीति छ, एउटा डोमेस्टिक भाइलेन्स भन्छ हामीले होइन, यो नेपालीमा के भन्छ, घरेलु हिंसा, यो हाम्रो नेपालको धेरैभन्दा धेरै घरको कथा हो।
घरेलु हिंसा।
म त्यसबाट अलिकति पिरोलिरहेको थिएँ। त्यहाँबाट उम्किने एउटा बाटो खोज्दाखेरि चाहिँ आनी बन्यो भने चाहिँ जीवनमा बिहे गर्नै पर्दैन भन्ने त्यो जुन एउटा कारण भेटाइसकेपछि मैले अरू केही पनि सोच्नु परेन अनि आनी बन्न पुगेँ। अब जुन दिनदेखि आनी बन्न पुगेँ, गुम्बाको शरण गएँ, गुरुको शरण गएँ, त्यो दिनदेखि चाहिँ अब स्वर्गसरीको अनुभूति छ।
ए, तपाईँ आफै पनि घरेलु हिंसाको शिकारमा पर्नु भएको थियो?
आफै भन्नाले अब घरमा बुवा बिचरा मेरो, अब आज त उहाँ स्वर्गीय हुनु भइसक्यो। अब पछिल्लो समयमा बुझ्न आउँदाखेरि यसरी बुझ्दै जाँदाखेरि चाहिँ ए मेरो बुवालाई पनि अलिकति रोगले पिरोलेको रहेछ, एक रोगले पिरोलेको, अर्को अब उहाँहरू मदिरा सेवन गर्नुहुन्थ्यो, त्यसको प्रभावबाट पनि घरमा आमाप्रतिको व्यवहार, म एज अ एउटै छोरी मात्र थिएँ, त्यसप्रतिको व्यवहार, कुटाई पिटाई, त्यस्ता खालका अनुभवले चाहिँ अलिकति ओहो जीवनमा बिहे भन्ने चिज चाहिँ गर्नै नहुने चिज रहेछ भन्ने खालको भयो। र कहीँ कतै अब भोलि आएर बुवाको के मुड चल्ला, कोही मान्छे आयो उसको मन खुसीले योसँग बिहे गर भनेर पठाइदियो भने म त के गर्ने होला भन्ने त्यो बच्चै भए पनि त्यो खालको तर्साउने कल्पनामा अलिकति लाग्न थालेको थिएँ। त्यो डर असाध्यै थियो मनमा, त्यो डर र दुःख पीडाबाट चाहिँ उम्किने बाटो खोजिराखेको थिएँ बच्चै भए पनि। अनि त्यसपछि आनी
भनेपछि आफ्नै जन्म दिने बुवाले आमामाथि गरेको व्यवहार र तपाईँ स्वयंमाथि गरेको
त्यति मात्र पनि होइन, जुन ठाउँमा म बौद्धमा जन्मिएको हो त्यो वरिपरि तामाङ बस्ती हो होइन, सबै वरिपरि दायाँ बायाँ अगाडि पछाडिका घर घर घरको यो कथा छ। बिचरा स्वास्नी मान्छेहरू यति दुःख गर्छन्, रक्सी पारी पारी, आलु मोमो बेची बेची छोराछोरी पालिराखेका हुन्छ। लोग्ने मान्छेहरू घर घाममा तापेर तास खेलिराखेका हुन्छ, जहाँ बेलुका भयो जहाँ रक्सी खाएर आउँछ, फेरि कान्छी ल्याउँछन्, मैली ल्याउँछन्, साइली ल्याउँछन्, फेरि त्यो त हरेक दिनको त्यो दृश्य नै थियो क्या। एक दिन मलाई बुवाले बिचरा मेरो बुवाले मलाई बेसरी पिट्नु भएको थियो, अनि म रोइराखेको थिएँ। मेरो मुवाले मलाई सुमसुमाउँदै, नचित्त नदुखाऊ, तिम्रो बुवा हो, तिम्रो बुवा हो, अलिकति गाह्रो छ, त्यही पनि बुवाले तपाईँलाई माया गर्छ भन्ने खालको हिसाबले मन बुझाएर मलाई सुमसुमाइराखेको बेला म रुँदै मेरो मुवालाई भने, म पनि भोलि पर्सि तपाईँ जस्तै गर्नु हुनुपर्छ है, बिहे गर्यो, बिहे गर्यो, लोग्नेले पिट्यो, बच्चा जन्मायो, कति गाह्रो रहेछ है। किनभने मेरो आँखाको अगाडि मेरो कान्छो भाइ जन्माएको, मेरो आमाको त्यो अवस्था, त्यो पीडादायक अवस्था मैले देखेको छु कि, अनि मलाई ती सबै कुराहरूले धेरै तर्साइसकेको थियो। मेरो मुवाले चाहिँ अनि त्यतिखेर के भन्नुभयो भने, पर्दैन, तिमी बिहा गर्न चाहँदैन भने गर्नै पर्दैन। अनि म त खुसी भयो, के गर्ने त भनेर चाहिँ आनी बन न, बिहे गर्नु पर्दैन भने। लु अब के कानले खोज्छ के भन्ने आँखा भने जस्तै खोजेको चिजै पाइयो, म त आनी नै बन्छु लु, आनी, अरू केही थाहा छैन मलाई। एकदमै धर्ममा, एकदमै धर्ममा आस्था श्रद्धा भएर, अन्धविश्वास भएर होइन कि, पछि पछि मेरो बुवासँगको सम्बन्ध यति सुधारमा आयो, यति सुधारमा आयो कि मेरो बुवाको अन्तिम क्षण समयतिर त मेरो बुवा चाहिँ मेरो बच्चा अनि म मेरो बुवाको आमा भएँ, त्यसरी रोल चेन्ज भयो। अनि मेरो बुवाले सास रोक्नु एक दिन अगाडि मेरो बुवाले मेरो हात यसरी समातेर हस्पिटल हुनुहुन्थ्यो, यसरी ढोकेर म असाध्यै भाग्यमानी रहेछु, मैले छोरी तिमी जस्तो पाएँ, हाम्रो हिसाब किताब बराबर है भनेर भन्नुभयो क्या। बिहे गर्नु पर्दैन भन्ने मात्रै थियो, एकदमै भक्तिभावमा डुबेको त्यस्ता केही पनि थिएन।
मात्रै थियो।
अब बच्चै न हो होइन, धर्मकर्म खासै त्यति अब कल्चरली हिसाब गर्दा त हामी हिमाली जातिहरूलाई एउटा बुद्ध धर्मको शरणमा गएकै हुन्छ, तर अब कल्चरली जे अब घरमा बुद्धको अब मूर्ति राखेर हामी ढोग्ने चलनहरू छँदैछ, त्यो आफ्नो ठाउँमा छ। तर भित्री अन्तर्हृदयदेखिको त्यो जुन एउटा श्रद्धा र भक्तिभाव चाहिन्छ त्यो त थिएन। मसँग मलाई त्यति मात्र चाहिएको थियो कि म यहाँ यस्तो पीडाबाट कसरी उम्क्यौँ, त्यति मात्र थियो। मैले बिहान बिहान उठ्न साथै ठिटाउने चिसो पानीमा सबै घरको सबै भाँडो एक्लैले पखाल्नु नपर्ने रहेछ, भाइहरूलाई मैले हेर्नुपर्ने भन्ने खालको त्यो सोच नराखी हुँदो रहेछ, कसैले मलाई पिट्नु नहुने रहेछ। त्यो वातावरण अब तपाईँ कल्पना गर्नुहोस् न, म त स्वर्गसरी ठाउँमा पुगेको, जबकि घरमा बौद्धमा बस्दाखेरि बिहान 5 बजी उठेदेखि घर सफा गर्नेदेखि लिएर त्यहाँ चिया पकाउनेदेखि लिएर भाइहरूलाई सफा गर्नेदेखि लिएर भाइ अब कान्छो भाइ त सुरु सुरुमा अब बिहान उठ्न साथ रातभरि त्यसको डाइपर्सहरू हुन्छ। अब त्यतिखेर डाइपर्स भनेर फ्याल्ने चिज त के हामी त्यति आर्थिक रूपले त्यति बलियो त थिएन भन्दाखेरि कपडा चाहिँ धुनुपर्ने जुन कपडा बाटाभरि हुन्थ्यो, ती बाटाभरि कपडा, ती बाटाभरि हिजो राति खाएका भाँडाकुँडा, जुठो भाँडाहरू, बिहान खाएको भाँडाकुँडा सबै धारामा बहेर अब त्यतिखेर हामी त अर्काको डेरामा बसेको मान्छे है, घरभित्र यसरी त्यो भाँडा माझ्ने ठाउँ तातो पानी त परै जाओस्, घर बाहिर गएर त्यो ठिटाउने चिसो पानीमा हामीले त्यसरी माझ्नु पर्थ्यो। त्यो पनि रमाई रमाई माझ्थेँ, त्यो भाँडा माझ्नुमा त्यति चित्त दुखाइ थिएन। सबभन्दा पीडादायक भनेको त्यो शारीरिक जब पिटाइ हुन्थ्यो र मेरो आँखाको अगाडि मेरो सबभन्दा प्यारो आमालाई जुन खालको यातनाबाट गुज्रिराखेको यसरी साक्षी बस्नु पर्दाखेरि, त्यो साक्षात्कार गर्दाखेरि जुन लाचारिताको अनुभव एउटा सानो नानीले गर्छ, त्यो गाह्रो थियो। त्यो लैङ्गिक भेदभाव, लैङ्गिक त्यो विभेदताले गर्दाखेरि एउटा त्यो व्यवहार यति नमिठो हामीले फिल गर्छौँ नि। जस एउटा साधारण अब कहिलेकाहीँ लाग्छ एउटा लोग्ने हामी यसरी बाहिर यसो गइरहेछ, लोग्ने मान्छेको हेर्ने नजरले पनि हामी भनौँ न यतिसम्म भन्छौँ बलात्कृत हुने, एउटा शारीरिक रूपले बलात्कृत हुनुपर्ने छैन, एउटा नजरले मात्र भए पनि कस्तो त्यो नजर हामीले देख्न साथै केटी मान्छेको फेरि थाहा हुन्छ हामीलाई कुन नजरबाट हेरिरहेछ, त्यो हेरेको नजरबाटको त्यो एनर्जी जुन हामीले फिल गर्दाखेरि यति नमिठो यति नरमाइलो फिल हुन्छ, तपाईँलाई थाहा हुँदैन। केटा मान्छेले त्यसलाई अनुमान लगाउन गाह्रो हुन्छ। कहिलेकाहीँ लाग्छ, मैले सुनेको पनि छुइनँ आफ्ना ठुला बडाहरूले, त्यो हेर्दैमा के हुन्छ र त्यो बलात्कारै त गरेन नि भनेर भन्छन्। ओहो त्यसरी त सोच नराख्नुहोस् न दाइ भन्छु म। अनि रोग पनि होला सायद है, रोगलाई समयमा हामीले त्यसलाई अब जस्तै कि मेरो बुवालाई आजको दिनमा म उहाँलाई सम्झिँदाखेरि म उहाँलाई रिस र कुनै गुनासोबाट म सम्झिन्न, म उहाँलाई अति नै माया र कृतज्ञताबाट मैले उहाँलाई सम्झिन्छु। किनभने उहाँको सानो बाल्यकालमा पनि उहाँको स्टेप फादरबाट उहाँ पनि त्यसरी नै घरेलु पीडित थिए अरे, र त्यसैको ट्रमा जुन छ पछि उहाँ निको हुनु पाइएन।
पीडित।
म त भाग्यमानी, मैले त सद्गुरुको शरण पाएँ नि, र सही वातावरणमा हुर्किन पाएँ 13 वर्षको उमेरदेखि। मेरो बुवाले त्यो पाउनु भएन। पछि पछि बुझ्दै आउँदाखेरि मेरो बुवालाई ए बाइपोलर भन्ने रोगले पिरोलेको रहेछ भन्ने कुरा मैले जब थाहा पाएँ अनि मलाई कता कता आमै बिचरा जस्तो लाग्यो मेरो बुवालाई। अब भन्दै चिन्दै नचिनेका रगतका नाता हुँदै नभएका बाटोमा कोही बिरामी या अप्ठ्यारा परेकाहरू कोही देख्यो भने म त सहयोग गर्न सक्छु कि भनेर सोच बोकेर हिँड्ने अप्रोच गर्ने मान्छेले जब यहाँ त मलाई आफैलाई जन्म दिने मेरो बुवालाई मैले सहयोग र सेवा गर्न त मेरो त धर्म हो, त्यो सोच बोक्न थालेपछि मैले उहाँप्रति गर्ने व्यवहारमा अलिकति ममतामय, त्यो मैले मेरो जिम्मेवारी सुरुमा एउटा बदलाको भाव कस्तो भयो, होल समाजप्रति भयो। लोग्ने मान्छे देख्न साथै घृणा जाग्ने, यो नराम्रो मान्छेहरू भन्ने खालको त्यो थियो। अलिकति सकारात्मक सोच जुन आजको दिनसम्म मैले जति विकास गर्नु आफूमा ल्याउन सकेको छु उहाँको कृपा हो।
एउटा मनुष्य जातिमा एउटा आसक्ति र कमजोरीको बसमा पर्यो भने त्यसले, या अज्ञानताको बसमा पर्यो भने त्यसले गलत कर्म गर्दै जान्छन्। जो मान्छेमा सही समयमा उसले ममा समस्या छ, मैले सुधार्नुपर्छ, आफूलाई अलिकति नियन्त्रण राख्नुपर्छ, यो ठिक होइन भन्ने जब बोध हुन्छ र त्यसका साथसाथै कोही सद्गुरुको शरण पाइन्छ भने त्यो मान्छेमा उँभो लाग्दो रहेछ, सुधारमा लाग्दो रहेछ।